पैदा हुन्छ, त्यही नै दुःखको जड हो। हो त्यसो गर्दा गर्दै मान्छे रिसाउँदा रिसाउँदै तनावमा पुगेर डिप्रेसनमा पुग्छ। डिप्रेसनमा जाँदा जाँदै ऊ मेन्टल हुन्छ क्या। मेन्टल भइसकेपछि उसलाई सजनमा ल्याउनको लागि साह्रो पर्छ। त्यही भएर मान्छे सधैँभरि खुसी भएर बाँच्नु पर्यो, आनन्दमा बस्नु पर्यो, रिसाउनु भएन। रिसाउनु मात्रै छोड्नु भयो भने तपाईँहरू धेरै बिमारीहरूबाट जाति हुनुहुन्छ। रिसाउन छोडिदिनुहोस्, बेसी बोल्न छोडिदिनुहोस्, ठिक्क बोल्नुहोस्, चाहिँदो कुरा बोल्नुहोस्, मुखमा लगाम लगाउन सिक्नुपर्छ। सबैभन्दा ठुलो कुरो के छ भने नि, सबैभन्दा ठुलो कुरो के हो भनेदेखि कम्ती बोल्ने, चाहिँदो कुरा बोल्ने, कोहीसित नरिसाउने, खुसी भएर बस्ने। चाहे ढिँडो रोटो खानुहोस्, खुसीसँगले खानुहोस्, कसैलाई क्यारे नअप्काउने, म जस्तै ऊ पनि हो भन्ने कुराहरू यिनीहरू व्यवहारमा ल्याइयो भने कहिले पनि दुखी हुँदैन क्या। जब काटमार गर्छ नि मान्छेले, काटमार गर्ने, अर्कालाई कुट्ने, उसकोमा खुन त्यो हार्मोन त्यस्तै खालको पैदा हुन्छ शरीरमा र उसलाई त्यही मार्न मन मात्रै लाग्छ, मान्छेसित बाझ्नु मन मात्रै लाग्छ, अलिकति कुरामा पनि क्यारे खोजी खोजी क्यारे न्यु खोज्नु मन पर्छ। हो त्यो मान्छेहरू चाहिँ के हो भने उधै गति लागेको मान्छेहरू हो क्या। उनीहरूलाई तानेर ल्याउन सकिन्छ तर उनीहरू भनेको मान्दैनन्। यति कुरामा न्यु खोज्यो। जो मान्छे सहनशीलता छ अलिकति भनिहाल्यो भने त्यो मान्छे त्यस्तै हो, त्यसले भन्यो म एक कानबाट सुन्छु अर्को कानबाट उडाउँछु भन्ने यस्तो प्रविधि आफ्नो मनमा ल्याइयो भने त्यो मान्छे सहेर मान्छे सिद्ध हुन्छ क्या। कुकुरले खुट्टा खायो भन्दैमा कुकुरको खुट्टा गएर पोख्ने मान्छे बुद्धिमानी हुँदैन। दबाई लाउन खोज्नुपर्छ क्या, हो कि होइन भन्नुहोस् त? हो। त्यही आनन्दसँगले लामो गहिरो श्वास नाभिसम्म पुग्ने गरेर श्वासलाई, यो श्वास आइरहेको छ गइरहेको छ, यसलाई याद गरौँ। यो श्वास जहाँबाट आउँदैछ, यो वनस्पतिबाट आइरहेको श्वास औषधिको रूपमा हामीले प्रवेश हाम्रो शरीरमा गरिरहेको छौँ। आउँदै गरेको श्वासलाई पनि स्वागत गरौँ, जाँदै गरेको श्वासलाई पनि स्वागत गरौँ। हाम्रो शरीरमा भएका विकार तत्त्वहरूलाई मैले शरीरबाट बाहिर फालिरहेको छु भनेर आनन्द हुँदै यसलाई पनि स्वागत गरौँ। लामो गहिरो श्वास, लामो गहिरो श्वास, आनन्द हुँदै। यो श्वास छ र हामीहरू छौँ, यो श्वास छ र हाम्रो शरीर छ, यो श्वास छ र हाम्रो अन्नमय कोष छ, यो श्वास छ र हामीहरूको मनमय कोष छ, यो शरीर, यो श्वास छ र हामीहरूको ऊर्जामान श्वास छ, यो श्वास छ र हामीहरूको आनन्दमय कोष पनि छ। कहीँ खोज्न जानु पर्दैन, आनन्द हामीहरूको शरीरभित्रै छ। जे जे चाहिने तत्त्वहरू, जुन तत्त्व यो धरतीमा छ नि, त्यही तत्त्व हाम्रो शरीरमा छ। तर यसलाई रोप्ने, गोड्ने, मेल्ने भनेको आफैले हो, आफ्नो शरीरको लागि आफैले गर्ने। सुन्तोलाको बिरुवा रोप्यौँ हामीले धरतीमा भन्ने गुलियो फल फल्छ, कागतीको बिरुवा रोप्यौँ भने अमिलो फल फल्छ। त्यस्तै यो शरीरमा पनि त्यही तत्त्वहरू छन्, सबै तत्त्वहरू, तितो, टर्रो, पिरो, अमिलो सबै कुरा छ। तपाईँ के लगाउन चाहनुहुन्छ त्यही नै फल्छ यो भित्र। जुन तत्त्वले धरती बनिएको छ त्यही तत्त्वले शरीर बनिएको छ। र यो शरीरमा हुने तत्त्व र यो धरतीमा हुने तत्त्व बराबर छ। नेगेटिभ ऊर्जा यो धरतीमा छ भने पोजिटिभ ऊर्जा हामीहरूको शरीरमा छ।
ल, लामो गहिरो श्वास सँगसँगै ओमकारको उच्चारण 3 पल्ट गरौँ। दुईटै हातलाई प्रेमपूर्वक हृदय क्षेत्रमा लैजाउँ, नमस्कार मुद्रामा राखौँ, अलिकति शिरलाई झुकाउँ, हरिगुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। आफ्नो शिरलाई निहुर्याउँदै निहुर्याउँदै धरती मातालाई अङ्कमाल गर्दै गर्दै नमन गरौँ। सम्पूर्णमा फेरि पनि हरि ओम। आज हामीहरू श्वास प्रश्वाससित खेल्छौँ। ल, श्वाससित खेल्छौँ। पहिले यसो गर्नुहोस्, हातलाई माथि लानुहोस्, माथि, अनि तल तान्दा श्वास नाकबाट फाल्ने। ल, चट्ट छोडिदिनुहोस्। लामो गहिरो श्वास, मुख बन्द, नाकबाट खाली, लामो गहिरो श्वास। अब हात यसो गर्नुहोस्, यसरी उता लगेको बेलामा श्वास लिने, यता ल्याएको बेलामा छोड्ने। ल, छोडिदिनुहोस्। लामो गहिरो श्वास। आनन्द हुँदै। मनमा कुरा खेलेको छ अहिले? छ कसैको? छैन? हो, यस्तै हुनुपर्छ शरीर, मनमा कुरा खेलेको हुनु हुँदैन। ल हात यसो गर्नुहोस् है। छोडिदिनुहोस्। चक्कर लागे जस्तो भएको छ शरीरमा? हो, आनन्द भएको छ। हेर्नुहोस् त, घरमा केही बितेको पनि थाहा छैन, केही पनि छैन, मान्छे जस्तो अहिले मात्रै भएको छौँ हामीहरू। केही कुरा खेलेको छैन, केही भएको छैन। यसैलाई भन्छ आनन्दमय।
खेती किसान छ है बस।
ल फेरि हात यस्तो हेर्नुहोस् त, यसो गर्दा श्वास फाल्ने, यसो गर्दा तान्ने। ल छिटो छिटो चट्ट छोडिदिनुहोस्। आहा, हेर्नुहोस् त, शरीरको प्रत्येक 72,000 नसानाडी हुन्छन्। त्यो नसानाडीमा सबैतिर यति मजाले खुन दौडिरहेको छ कि अहिले सबै आनन्द आउनु भनेको यो शरीरमा रक्त सञ्चार राम्ररी हुनु हो। यति हुँदा रक्त सञ्चार शरीरमा जहाँ जहाँ पुग्नुपर्ने ठाउँमा मजाले पुगेको छ, आनन्द हुँदै। अब हात यहाँ माथि हात, यो हातले यसलाई पक्रिने, यो हातले यसलाई पक्रिने, यता जाँदा श्वास छोड्ने, यता जाँदा छोड्ने, ल बिचमा लिने। छोडिदिनुहोस्। लामो गहिरो श्वास, लामो गहिरो श्वास लिनुहोस्, आनन्द हुँदै। श्वास लिँदा हरि र छोड्दा ओम, श्वास लिँदा हरि, छोड्दा ओम, मनमा नै जप्नुहोस्। अब घुसी यसो गर्नुहोस्, लामो गहिरो श्वास। खै नाक बजेकै छैन हजुरहरूको, बजाउनुहोस् नाक। छोडिदिनुहोस्, चट्टै छोडिदिनुहोस्। लामो गहिरो श्वास, लामो गहिरो श्वास, आनन्द हुँदै। आहा, शरीर यस्तै हुनुपर्छ है। हेर्नुहोस् त। आहा, हाँस्दै हाँस्दै मुस्कुराउँदै उफ्रिनुहोस्, उफ्रिनुहोस्। आहा, छोडिदिएको अब। नमस्कार।